अब भन नि त यात्रा।
माइला आज हाम्रो होस्ट माइला हो।
माङ्ला।
अब झापालीको अगाडि मोरङले त केही होइन है। सङ्गतले गर्दाखेरि अलिअलि चाहिँ यसो आउँदैछ, सिक्दैछु म।
चेङचाउको यात्रा होइन।
यो एरियाको प्रसिद्ध होइन त, प्रसिद्ध मन्दिरमा आएको छु। धेरै होइन, 300 वर्ष पुरानो मात्र रहेछ। इतिहास भन्ने कुरो यस्तो हुँदो रहेछ कि कसो कान्छा? इतिहास चाहिँ यसरी जोगाएर राख्नु सक्यो भने 300 वर्ष अगाडिको मन्दिर पनि यसरी जगेर्ना गरेर राखेको रहेछ। ल हेर्नु।
अनि पहिला म पेङचाउ काम गरेको होइन, त्यही त भनेको त, यही त हो नि फेरि नि। अँ। के को पितृ? 9:45 10 चेङचाउ। ओ त्यहाँ टिकट काट्नु। यताबाट हो यो चेङचाउ। यता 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 चेङचाउ नै हो नि यो, होइन त? चेङचाउ नै हो नि यो। अब 10:15 होला सेड्युल। यो चाहिँ हो, यो चाहिँ हो। जाउँ यता, हामी किन लाइन लाग्नु? अक्टोपसबाट जाउँ न। ओ होइन, चेङचाउ त हो त्यो। हजुर, अर्डिनरी क्लास हो नि, अर्डिनरी त हो। ठिकै हो त। अर्डिनरी ठिकै हो नि होइन? हामी त अब हाई प्रोफाइलको त होइन। मान्छेहरू त थुप्रै हुन्छ नि चेङचाउको है, जानेहरू थुप्रै हुन्छ कि मान्छेको भिड त। मोबाइल पछाडि रहेछ, झर्छ है। अगाडि अगाडि यता टर्निङ गर्छ यसले। सबै यता फर्केछ नि त। यहाँ बस्दा हुन्छ, यहाँ बसौँ न, यतापट्टि बसौँ न, यहाँ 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 हो र, अगाडि बसौँ न।
ए यता बसौँ न, यहाँ टक्क पछाडि पनि देख्छ। यहाँ बसौँ न, यहाँ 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 यहाँ।
सजिलो हुन्छ होला नि।
हो यहाँ
भरे यता
त्यो अगाडि बसौँ त,
पश्चिम पश्चिम भरे
हुन्छ, यता अगाडि बस्नु।
जाउँ अगाडि बसौँ न।
यो भरे कतापट्टि जान्छ? यसै यसै जान्छ नि त।
होइन नि, कहाँ फेस यो घुम्छ नि, यो त ब्याक हुन्छ नि, यो फेसै हुन्छ नि।
यस्तो जान्छ, यस्तो जान्छ क्या, यता जान्छ क्या, यता।
भनेपछि अगाडि भन्छ यो त।
हामी चाहिँ कता बस्ने?
पछाडि बस्नु भनेको क्या, त्यही भएर।
जाउँ न त पछाडिमा।
पछाडि।
ऊ पछाडि हो तुलसीलाई पछाडि बस्नु मन पऱ्यो अरे क्या।
के भन्छ कान्छा?
आइन्स्टाइनहरू पनि ब्याक बेन्चर छ क्या, धेरै हल्ला गरौँ न साह्रो ब्याक।
ए कहाँको आइन्स्टाइन, कहाँको तुलसी, कहाँ मिल्छ त? कहाँको
इन्जिनियरको छोरालाई के भन्छ?
बाउ त इन्जिनियर छोरा बाउ कन्या जन्मेर भएर के छोराहरू नखेको हुन्छ। बाउ बाजेको जमाना गयो क्या, आफ्नो चाहिँ ल्याउ न।
अँ
बिहानै त त्यही हो नि त।
बिहानै भए पनि आफूले गरेको चाहिँ नाममा आउँछ नि त, त्यो अरूले गरेको नाममा
चेङचाउको भनिदिइहाल है यात्रा हाम्रो चेङचाउ।
अब त्यो बाउले पृथ्वीनारायणको कथा लिएर हुन्छ होइन।
चेङचाउको भन नि त यात्रा।
माइला आज हाम्रो होस्ट माइला हो।
माङ्ला
अब झापालीको अगाडि मोरङले त केही होइन होइन, सङ्गतले गर्दाखेरि अलिअलि चाहिँ यसो आउँदैछ, सिक्दैछु म पनि।
चेङचाउको यात्रा होइन।
8:45 तिर
घडी लाग्छ नि, घडी लाग्छ।
कति लाग्छ अरे टाइम?
45 मिनट लाग्छ टाइम हो।
किन भन्दाखेरि यहाँबाट मेवो जाँदाखेरि नि 1 घन्टा 15 मिनट होइन त।
बादल त मजाले लागिरहेछ त होइन?
आज दिन ठिकठिकै छ नि सायदै।
आज दिन ठिक छ
केही ठिक अलिक
होइन? आज दिन ठिक छ, एकदम ठिक, एकदम दिन ठिक छ आज।
आज ठिकै छ नि दिन।
झापा किन आउने?
के गर्नु झापामा साह्रो।
ठुलोमा लाँदा सेफ्टी हो नि त।
अनि प्लेट त ए प्लेट पनि देख्दैन। चेङचाउ आइल्यान्ड
चेङचाउ
आसान आसान। आसान अरे क्या यसको नि।
कसको?
साथीहरूले नाम निकालेको भए
यता चिनाले राखिदिएको नाम क्या आसान। कसले राखेको? मैले राखिदिएको। के त किन भन्छ
यो आज बनेको त्यो एम प्लस हो त्यस्तो आउँछ।
त्यही हो, L2 भन्छ त्यसलाई। L1 चाहिँ त्यो देखिँदै गरेको।
कुन चाहिँ? यो चाहिँ, यो चाहिँ, यो चाहिँ L2,
L1 चाहिँ पछाडि पर्छ, यो चाहिँ L2। M प्लस भनेको चाहिँ उयो छ भने उयो त्यो एयरपोर्टमा।
बैगुनी कलर त
यो चाहिँ
एम प्लस चाहिँ त्यो
पछाडि भएको त जोडाउनु नि त यो होइन, जोडान।
वेस्ट कल्चरल डिस्ट्रिक्ट यिनीहरू सबै पर्छ क्या। अब यहाँबाट उता सबै अब होटल लाइनहरू के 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 बन्दै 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 यो जोर्डनसम्म जान्छ अरे क्या।
अँ
त्यो जोर्डन बाहिर निस्किँदाखेरि
त्यो भयो भने त उता 50 50,000।
एउटा नाकाबाट नै झन्डै एक महिनामा 20-25 करोड जाँदो रहेछ।
त्यही त भनेको नि। भरे एक ठाउँको ठाउँ बन्ने
चेङचाउ आइपुग्यो है, चेङचाउ।
भइरहेको जग्गा चाहिँ फेरि पुरै सर्वकारी आएको थाहा छ नि होइन, सर्वकारी मिसाले बनेको।
चल्छ। त्योभन्दा पनि अझै एक कट्ठा नहुनेको गफ हुन्छ त चियापनीमा।
अर्कोले भनेको त्यही हो त। अनि जनता पनि त्यस्तै छ त। अनि अहिलेको एउटा पार्टीमा लागु हुने त्यसमा लागिहाल्ने भरे अर्को पार्टीले फेरि मासेर भात दियो भने पेट्रोल हालिदियो भने त्यसमा ढुकिजाने।
मेन त होइन, हाम्रो भनेको के भन्छ व्यक्तिगत
कुन चाहिँ राम्रो सही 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 हो भनेको त्यही त हो।
पर्यो।
समय लाग्छ, सुरुवात चाहिँ गर्नु पऱ्यो क्या, सुरुवातै गर्नु
सही तरिकाले
टाइम त लाग्छ नि। फेरि आइपुग्यो है चेङचाउको।
ए हामी छिटो फक्ने भए त ठुलो कुरो।
त्यही त।
बाटो ठाउँ चली मर्नु गर्दछ।
नीति नियम बनाउनु।
घरमा अब राम्रो हाइजिन सम्बन्धीको व्यवस्था छैन, सिधै जाँटो एसीवाला जाँटो के अरे टर्बो भएको इन्जिन भएको बाइक खोज्छ, कहाँबाट हुन्छ अनि?
ए के भयो अरे?
घरमा राम्रो हाइजिन टाइपको टोइलेट छैन होइन, सिधै बाइकमा पनि टर्बो के आमाम कुलर खालको इन्जिन भएको बाइक के।
अँ
अब
चेङचाउ आइपुग्यो है, चेङचाउमा।
धुलो आउँदाखेरि इन्जिन स्टार्ट हुने, अनि अलिक राम्रो बाटो आउँदाखेरि चिसो फाल्ने खोज्छ, कहाँबाट हुन्छ?
अब यहाँ आइपुग्यो हामी चेङचाउ।
आफै चेन्ज नहुने अनि जग्गा बेची बेची बाइक किन्ने कहाँबाट हुन्छ?
त्यो त भएन नि त्यस्तो त।
यो हङकङको सबसेभन्दा ठुलो एउटा जेल छ नि सबै के आइल्यान्ड पो छ हौ, के छाउ त छाउ नै हो क्या, हेलेङ चाउ पनि होइन, पेङ चाउ पनि होइन,
अँ त्यो के आइल्यान्ड भन्छ हौ। अँ हेलेङचाउ होला हौ तुलसी।
हेलेङ चाउ चाहिँ हो।
अँ हेलेङचाउ, अँ हेलेङचाउ।
हङकङको सबसेभन्दा अन्तिममा ल्याउने जेल त त्यो रहेछ नि त। मर्डर केसहरू ठुल्ठुलो लामो लामो सेन्टेन्स गएकोहरूलाई ल्याएर राख्ने ठाउँ क्या।
लास्टमा
न कानुन छ, तर संविधानै ठिक छैन नेपालमा। न कानुन राम्रो छ, न संविधान राम्रो स्थापना भएको छ। सबै हो क्या नेपालमा।
पुरा यहाँ त अनि उताको भन्दा पनि ठुलै रहेछ नि त नि।
होइन त्यो बालेनको कि रवि लामिछाने, ए बालेनको त्यो ड्राइभर मऱ्यो नि बेहोस भएर,
अँ अँ
अनि मर्डर हो कि भन्ने आशंका गरिरहेको छ, खै त त्यो पनि छानबिन छैन। अनि अर्को एकजना को मऱ्यो रवि लामिछानेको
यही टाइपमा रहेछ नि त सबै। पेङचाउ टाइपमै रहेछ के तुलसी, पेङचाउ टाइपकै रहेछ के यो त।
घर दैलो कार्यक्रम भयो। त्यहाँ छ भन्दा पनि अझै उयो नि
अँ त्यही मोडलमा के।
अलिकति मोडल त त्यही हो, तर अलिकति सहरीकरण,
अँ अँ सही हो।
जनसङ्ख्या अलिकति बाक्लो भएको।
हो चाइनिजले गर्दा पुलिसहरू पनि पुरा रहेछ नि सेफ्टीको लागि।
यहाँ एउटा घर छ के, ठुलो ठुलो बङ्गला घर छ यहाँनिर,
म्याक्डो हिस्टोरिकल।
पक्का नि भूत घर नि।
ए यहाँ एउटा फोटो खिच्नुपर्छ तुलसी हामीले पेङचाउ ए चेङचाउको।
आस्था अझैसम्म आस्था राख्दो रहेछ क्या चिनाहरूले।
ए
त्यहाँ चाहिँ त्यो घरको छेउछाउमा जाँदा चाहिँ त्यसलाई मान्दो रहेछ क्या छोरी मान्छे।
ए अँ फेरीहरू यहाँ गर्ने। यहाँ एउटा फोटो खिच्नुपर्छ हामी चेङचाउको।
चेन्ज आइल्यान्ड।
अँ यो चाहिँ मिस गर्नु हुँदैन है।
सेल्फी हाल्नु मात्रै, सेल्फी हाल्नु
सेल्फी हानौँ न सेल्फी चेङचाउको।
यताबाट।
अँ
अब पर्दैन मात्रै उहाँले
के चाहिँ चस्मा
ए ल काम छ भएपछि यो त ठ्याक्कै झोलामा राख्नु त ल्याएको भयो नि त है, लाउनु।
साइकलहरू त हौ आमामा। हो
अब हिँड्ने बेला चाहिँ त्यो नाना थरी दिमागमा ल्याएर बिर्सिन्छ होला नि।
अँ दिमागलाई नै डिस्टर्ब गरेपछि होइन,
हिँड्ने बेला चाहिँ अनि
के हाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ है, ठिक्कै के
हिँड्ने बेला कुल मान्छे आफ्नो अझ के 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 चाहिन्छ त्यो
कुन मान्छे होइन कि काम मराएर के
कहाँ गर्ने के गर्ने
काम मराए पनि आफ्नो मेन उता बिर्सिनु भयो नि त।
कता कता
फेरि एउटाले फेरि हो के हो भरे भरे मात्रै झर्ने भन्छ, फेरि एउटा त्यस्तो गर्दा फेरि
अनि 8:30 बजी भेट्ने भनेको मान्छे 45मा पनि तल नझरेपछि के भन्ने?
ए होइन, म 35मा 40मा झरिसकेको थिएँ।
त्यो त भन्नै पऱ्यो।
नगरौँ न,
हिजो
ए यहाँ पनि पाउँदो रहेछ नि खानाहरू त पुरा यस्तो।
3:30
चस्मा चाहिँ कहाँ पाउँछ
ए चस्मा अगाडि हिँड।
अगाडि
पक्कै यो सिटिजन
मिलिहाल्यो।
चस्मा यता तुलसी अलिक
अलिक राम्रो नभए नर्मल खालको पाउनु पर्ने हो, पाउनु पर्ने हो।
पाउँछ, टुरिज्म एरिया हो नि त।
टुरिज्म, हल्का टुरिज्म क्षेत्र हो।
ए यहाँ रहेछ नि त मान्छे त आम्मा, ठमेल जस्तै लामा आइल्यान्डमा त्यस्तै है।
यहाँ रहेछ नि त सानो ठाउँको
यो बजार कस्तो लाग्यो? यो उयो चाहिँ पहिलाको त्यो मधेसतिर हुन्छ नि त्यो थारूहरूकोतिर, तिमीहरूकोमा त्यो पर दोकानको जाँदा तिमीहरूकोमा जाँदा पनि त्यो चोकमा त्यो के चोक भन्थ्यो नि चिया दोकान, आमामामा त्यहाँ त्यो मधेसीको दोकानमा त्यो क्या हो त्यहाँ
एकदम युनिक। साप्रे साप्रे झापाचोक झापाचोक आमगाछीतिर। अहिले त तिनीहरू सबै हटिसक्यो छ नि, सबै बिलो सबै एक्जिस्ट भएर गयो।
हो।
यताभन्दा उतापट्टि चाहिँ पाउँछ होला नि त।
होइन पाउँदैन, यता पनि पाउँदैन, हेर्दै जाउँ न।
ग्यास बोक्दा हुन्छ त।
हुन्छ हुन्छ।
नेपालमा त काठमाडौँमा चलाउँछ नि त्यो यत्रो त्यो के काठमाडौँमा के त्यो मान्छे मान्छेको
ए अँ झ्याक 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 गर्ने खालको।
इन्जिन चाहिँ अगाडि हो, मान्छे चाहिँ पछाडि के।
अँ त्यो पुरानो मोडलको हो नि त त्यो त।
पुरानो मोडलको
अँ त्यो त पुरानो मोडलको हो त्यो त,
टर्निङ गर्दाखेरि त क्या मान्छे तल यस्तो तानेर पुली के पुली त्यहाँको इन्जिन
पुरानो मोडलको हो नि त त्यो तुलसी। झ्याक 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 गर्ने खालको गर्ने होइन।
त्यो फिताबाट चल्ने के, त्यसको चाहिँ इन्जिन चाहिँ अगाडि अगाडि न अगाडि देखिने, मान्छे चाहिँ पछाडि के।
अँ झ्याक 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 गर्ने होइन।
लोड बोक्ने मान्छे बस्ने र लोड बोक्ने भन्दा पनि इन्जिनले पनि बढी ढाक्यो।
किन्ने हो।
होइन नि अन्त एक्स्ट्रा राखेको हुन्छ चस्माहरू यस्तोमा पनि।
पुरै छ त होइन पेङचौको। आमामा
दुई दुईवटा पो रहेछ उता एउटा यता एउटा।
सबै छ नि डाङडुङ।
पर एउटा छ यहाँ
मान्छेहरू होइन सबै है।
के हो यो त रातो फुलेको त्यहाँ कस्तो यो त सुन्तला त होइन, प्लास्टिक हो यो, प्लास्टिक।
के चाहिँ Plastic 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 मान्छेलाई झुकाइदियो त नि।
ठाउँले त कन्फ्युजै बनायो नि त मलाई त। के बन्द है यो डिजेल।
डिजेल हो त्यो मालहरू यहाँ
कहाँ यस्तोमा हुन्छ, कहाँसम्म हुनुपर्छ।
केटाकेटी थाहा हुन्छ नि त। त्यो मात्रै गर्ने एक्स्ट्रा राख्नु हुन्छ।
परि परि यहाँ पर कहाँ छ यो
ए बियरको स्पेसल बार यहाँनिर कुन बियर खाने हो?
पानी डिपार्टमेन्टको
जाम रहेछ फेरि हो।
गाना त साउथ ऊ हाम्रैतिरको पो बज्दैछ तुलसी त्यहाँ त, यहाँ त।
कहाँ हो र?
अँ होइन
नेपाली हिन्दी
अँ
हाम्रै परिवेशको
अँ
कोही त काम गर्ने साम गर्ने कोही होला नि। ऊ त त्यो रुख टमाटरको बोटो छ देखिन्छ त।
कुन चाहिँ होला है, होला है त्यो कता होइन हो
त्यही त अहिले त्यहाँ पत्ता त बोट त होइन तर हेर्दा चाहिँ
हुनसक्छ है त्यस्तो रुख टमाटरको।
हो यस्तोतिर हुनुपर्ने गिलासहरू यस्तो टोपीहरू।
ए
यहाँ रहेछ एउटा तर अन्त
परै होला त अझै।
कुन चाहिँले सघाएको छ?
त्यसले ठिक छ हो त्यो सानो खालके। अँ त्यो हो त्यो लौ त रातो,
हो साह्रै सानो पुचुको दिएको छैन, अलिक योभन्दा अलिक यो कालो देखाउँदा यो किनिहाल्थेँ।
यो चाहिँ ठुलो छ। अँ हो त्यो ढ्याप्प।
यो चाहिँ अलिक फेरि
यसले चाहिँ त्यो घाम सन उयो हो नि त। अँ
त्यो ठिक छ होला है बरु।
हो त्यो ठिक छ। अँ त्यही लैजाऊ। अँ
अरू कुनै भेटेँ मैले नभए भेटाएन।
कालो त अनि कहाँ
भित्र जा कि जा भन्छ त बुढी त नि।
अच्छा।
दिएछ डक्टरले।
राम्रो ह्यान्डसम हिरो देखेको।
ओभर दिएछ नि।
त्यहाँ आफूसँग आयो भने
रास पाकिस्तानले दिइहाल्छ र त अनि।
घन्टी हो?
हजुर, घन्टी नै हो नि, पक्कै अमेरिकी वादी नै हो नि।
घन्टी हो?
अब के भन्छ त्यो दुर्गा प्रसाईको छिमेकी हो घन्टी नै देखिन्छ।
इन्ट्रेस्टिङ कुरै भएन त, के यसो मैले के झनाक झुनुक नबोलेको त गफै भएन त नि।
होइन नि, दुर्गा प्रसाईको छिमेकी हो अनि घन्टी त गइहाल्यो।
यो मात्रै खुट्टै मात्रै हुँदो रहेछ क्या।
अँ अँ
唔該晒，唔該晒。चिया खाए बेला
होइन, अगाडि आएपछि यो त अगाडि बढिहाल्छ क्या, यो घुम्दै घुम्दै फेरि सिधा बढ्यो नि त, घुम्दै घुम्दै कता के गर्नु।
अँ
कुर्सीमा आएको छैन, सुरु भइहाल्यो।
चाइनिज न्यु इयरको पार्टी दिएन?
हामीलाई कम्पनीले
अँ, कम्पनीले। हँ, कम्पनी पनि यहाँ उ नै रहेछ है। पुरा हामीलाई त पार्टी दिएको थियो त हौ।
अलिक पछि दिन्छ कि।
बढाउने कुरा गर्दैछ।
50सम्म चाहिँ बढाउने कुरा छ क्या।
तिमीहरूले कुरा गरेको कि उनीहरूले आफै गरेको?
उसले आफै कुरा राखेको वेल्डिङ हान्नु जाने भनेर।
ए अँ,
50
भने मैले भने साह्रै धेरै त होइन भने। 40,000 पछि होइन, सुरुमा त मैले राखेको थिएँ, वेल्डिङ हान्नु जाने अब कन्टिन्यू गर भन्यो।
सुरुमा कुरा तिमीहरूले राखेको?
अनि यो पैसामा त कन्टिन्यू गर्नु सकिँदैन होला भने, ए पैसा बढाइदिन्छु नि त कम्पनीले भन्यो
ए, वेल्डिङ हान्दैछौ अहिले?
अलिअलि।
ए कम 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 लु सुरु गरौँ। अँ, त्यो ऋण लाग्छ धेरै खायो भने। अँ,
माथि पछि यमराज।
अँ अँ, त्यसो गर्नु हुँदैन। अँ, यो हेर्नु नि, यो मधेसतिरको त्यो पहिलाको हुन्छ नि थाङ्नु घरहरू क्या, होइन? ठुलो हुन्छ नि त्यो चिया दोकानहरू क्या त।
आज चाहिँ हामी यता छ्याङचौ
हाम्रो यहाँ फेरिहरू
आइल्यान्डमा आइरहेको छु। यता यो फेरी हो। अहिले चाहिँ हामी फेरीको छेउछाउ के मन्दिर अरे हामी जाने? कान्छा, अहिले हामी जाँदै गरेको के मन्दिर अरे? भएको
होइन, अफ ल, अफ गरिदिनु ट्याक्क हो।
सुरु भयो, ल अगाडि बढ। आज चाहिँ हामी चाइनिज न्यु इयरको दिन छ्याङचाउ होइन कान्छा, छ्याङचाउ आइल्यान्ड चाहिँ घुम्न आएको छौँ। यो चाहिँ छ्याङचाउ आइल्यान्डको फेरी हो। यहाँ चाहिँ अहिले हामी यहाँ चाहिँ पुरै अर्ग्यानिक शङ्खहरू पाउँदो रहेछ।
अर्कै नै हो नि।
साइज अनुसारको दाम हो यो।
उयो पनि शङ्खै हो।
आमामा ऊ पर हेर्नु न कत्रो शङ्ख,
उयो त त्यो खपेटा टाँसेर बनाएको छ त।
त्यो ऊ नै हो नि, शङ्खै हो नि।
तिनीहरू त होला।
कस्तो दामी दामी रहेछ है। आमामा
खिच खिच।
शङ्ख फुक्ने मोहन दाइले भन्दै थियो लगिदिनुपर्छ कि क्या।
साइज।
हङकङको सामान हङकङकै मान्छेलाई त के लग्दैन, आफै खोजेर लैजान्छ नि जान्छ।
फेरि खोलेर आफूलाई जान्छ, नचाह्यो भने के गर्नु?
होइन हौ, हङकङकै मान्छेलाई त हङकङको आफै खोजेर सकिहाल्छ नि।
सुइतामा छ भने
पैसामा पाउँदो रहेछ।
यहाँको चाहिँ स्टप गरिदिनु।
स्टप गरिदिउँ। हामी चाहिँ यहाँको अहिलेको पुरानो अनि यो एरियाको प्रसिद्ध होइन त, प्रसिद्ध मन्दिरमा आएको छु।
300 वर्ष पुरानो
धेरै होइन, 300 वर्ष पुरानो मात्र रहेछ। इतिहास भन्ने कुरो यस्तो हुँदो रहेछ कि कसो कान्छा?
इतिहास भन्ने कुरा इतिहासै हो नि।
इतिहास चाहिँ यसरी जोगाएर राख्नु सक्यो भने
300 वर्ष भनेको लगभग 300 वर्ष अगाडिबाट यो चाहिँ परिपाटी भएको।
300 वर्ष अगाडिको मन्दिर पनि यसरी जगेर्ना गरेर राखेको रहेछ।
बाहिरबाट हेरेको छैन त। भित्र फेरि के के रहेछ नियम कानुनहरू।
ल हेर्नु।
300 वर्ष पुरानो मन्दिरमा हामी आएको छौँ छेङचाउ भन्ने आइल्यान्डमा।
कस्तो लाग्यो त?
दर्शन गरियो। 300 वर्ष पुरानो नेपालमा त अब अहिलेसम्म कुन चाहिँ मन्दिर, कतिवटा मन्दिर त गइयो खै, अब हङकङमा चाहियो।
ल ल, भित्र एकपल्ट भित्र के रहेछ यसो भ्रमण गरी हेर्नु त, मिल्छ।
मिल्दो रहेछ। जुत्ता लगाएर के नगर्नु खुल्ला
ऊ जुत्ता लाएर घुमिरहेछ भित्र।
दिन्छ के क्यामेरा पनि दिन्छ।
दिन्छ होला। भित्रपट्टि हेर्दा चाहिँ यस्तो रहेछ। ल भित्रपट्टिको हेर्दा चाहिँ यस्तो दृश्य देखियो भित्रपट्टि।
नै हो नि होइन।
बुद्धिस्ट छ।
यता
एकछिन पहिला यता खिचौँ न अनि।
माथि गोलोहरू पनि काठको आमा पुरानो
डिजाइन है पुरानो। यो चाहिँ के पहिला यो होइन, यो माथिको क्या के
300 वर्ष अगाडि यो त सब काठहरू नै हो, यो पुरानो काठहरू सबै काठ।
त्यही त है। कस्तो आम्मा जानु पाउँछ, पुरै जुत्तै लाएर पस्दो रहेछ। कस्तो दामी आएको है भित्र खिच्दा।
त्यो हेर्नु नि काठको बनाएको यो मूर्ति चाहिँ।
मेन मन्दिर चाहिँ यहाँ रहेछ। मेन मन्दिर चाहिँ यस्तो।
आउनुहोस्।
यता चाहिँ के इतिहास हो?
पुरानो क्या
यता चाहिँ यहाँको पुरानो इतिहासको बारे चाहिँ रहेछ।
ड्रागन हेर्नु नि कस्तो काठहरू।
यो मन्दिर टक्कै स्थापना भएपछि मान्छेहरू त यहाँ आउँदै गरेको।
अँ अँ
त्योभन्दा अगाडि यो ड्रागन त्यो कमल फुल जस्तो हुँदैन, त्यो माथिकोमा बसेको देउता जस्तो बनाएको हुन्छ।
अँ अँ
ड्रागन त के हो, भाले जस्तो हो।
अनि यो चाहिँ चरा जस्तो अर्को ड्रागन उड्दै गरेको।
आमामा
अँ
माथि यिनीहरू चाहिँ अलिक पछि अलिक त्योभन्दा अगाडिको पितृहरू बनाएर त्यो मान्दै गरेको। यो चाहिँ फुलहरू यिनीहरू अलिक पछि पछि यिनीहरू त यो हात्तीहरू त पछिबाट आफै हालेको होला होइन, हात्तीहरू त सम्भव छैन।
सुरुको त्यसको मेन चाहिँ बिचको होइन,
यो मन्दिर चाहिँ कसरी उत्पत्ति भयो भनेर चाहिँ पुरै
त्यही कथा जनाउनु खोज्दैछ यस्तो यस्तो स्टाइलले। साह्रै त जनाएको छैन, नर्मल चित्रले चाहिँ अलिअलि जानकारी दिएअनुसार चाहिँ यसरी, किनभने अब सबै वास्तविक कुरो त हामीले पढेको छैन होइन।
त्यसको बारे चाहिँ विस्तृत जानकारी हो नि त यो। यसरी स्थापना भएर
नर्मल हल्का जानकारी मात्रै, इन्फर्मेसन।
यसो चाहिँ के भन्छ त्यहाँको चित्रहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखियो।
यो त्यतिखेरैको बनाएको यो उयो होला क्या, यो इँटाहरू।
यो त्यतिखेरको यो बनेको चाहिँ एकदम क्वालिटीको एकदम गुणस्तर इँटा हो यो।
एकदम पहिलो क्वालिटीको होइन।
होइन होइन,
यो
अनि बाहिरको यो बरन्डा
यसको पछाडिपट्टि चाहिँ यस्तो रहेछ
मेन एरिया
पूजाहरू गर्छ नि।
धुप।
ठुल्ठुलो ल्याएर चाहिँ
यहाँ चाहिँ मेन के भन्छ कागजहरू डढाउने ठाउँ रहेछ यो चाहिँ। यस्तो व्यवस्थित हुन्छ हौ। विकास भन्ने कुरो यसरी हुन्छ नि कान्छा, कि कसो?
ढुङ्गाहरू हेर नि
गर्दा त के चाहिँ हुँदैन, हुँदो रहेछ नि।
ल हेर्नु।
अब हाम्रो नेपालमा त खै अब लास्टमा घुम्यो फेरि नेपालकै कुरा आयो होइन।
हौ
अब जति नै गरे पनि घुम्यो फेरि नेपालकै कुरा आउँछ। अघि ठाउँमा हेर्नु अपोजिट हो,
त्यसको अपोजिट हो क्या यो।
यता देखाएन, यहाँबाट हेर्दै बिस्तारै।
यो यसको बारेमा दुई शब्द।
यहीँ दिइरहेछ नि अगाडि
यो फुल चाहिँ लिली, लिली भन्छ फुललाई।
पाक्ता।
पाक्ता रहेछ नि त, पाक्सिन चाहिएको रहेछ नि त, पाक्तै चाहिँ रहेछ। माथिको इङ्ग्लिस चाहिँ पढौँ न। It was said that in 1777 a plague broke out on this island.
1777।
Plague भनेको रोग होइन त, मुसा उडाउने रोग। Islanders carried the statue of Paktai from Koyang to the island to suppress the plague. To show their gratitude, islanders led by Mr. Lam Yuk Mo raised fund and built the temple in honor of the Paktai in 1783. 1783 भनेपछि 1883, 1983, दुई सय
अहिलेको हो त 77 कि 87? 77 हो नि। ए 78मा चाहिँ हो
13, 13 र 25 कति भयो?
पाक्तै टेम्पल रहेछ नि त।
13 र 25, 37, 38, 38, 238 वर्ष भयो स्थापना भएको चाहिँ।
भनेपछि एउटा इतिहासै हो नि यो पनि।
238 वर्ष
भयङ्कर ठुलो यो त
त्यति त।
महान ठुलो एउटा ऐतिहासिक मन्दिर, पहिलाबाट परिचय के अरे चलिआएको विश्वास आस्था एउटा धारण मान्दै आएको मन्दिर हो यो।
धनीहरूले rich, the temple rich valuable large.
Song कि स्याङ हो, सङको रहेछ त न, Song dynasty.
पहिला चाहिँ ऊ त्यस्तो यो माथि यो खालको रहेछ।
Pieces of whale bone on wooden.
पुरानो चाहिँ यो टाइपको रहेछ होइन मन्दिर क्या सुरुमा स्थापना
त्यसलाई पछि यिनीहरूले चाहिँ रिन्यू रहेछ नि,
पछि अलिकति रिनोभेसन गरेर अलिकति मोडिफाई गरेको हल्का।
बढाएर
मोडिफाई
हल्का त्यसलाई चाहिँ
यो फुललाई चाहिँ लिली भन्छ है, लिलीमाथि यो कागज के अरे यो के भन्छ यो
बोन्साई गरेको टेम्पल।
सँगै रोपिदिएको रहेछ। अब हामी अर्को त्यसको साइडको अगाडिको अर्को कोठामा प्रवेश गर्दैछौँ।
यो चाहिँ शिलालेख हो क्या आमा दरबार पहिला पुरानोको तरबार रहेछ होइन।
आमा भन्ने कति छ यो? 1.67, 1700 त छ होला हौ।
उहाँ पढौँ न के भनेर भनेर छ।
अनि आइरन सर्ट होइन
5 फिट रहेछ 3 इन्च
यो the legend 5 फिट
आम्मा 5-3 भनेको त कान्छा जत्रै रहेछ नि ठ्याक्कै।
होइन नि, यो यहाँबाट चाहिँ 5 फिट होला नि, भुइँबाट टक्क छ भने त 5 फिट अलिक छैन।
लम्बाइ 5 फिट।
त्यहाँ हेरौँ न अनि के लेखेको छ।
तल गाडेको होला क्या त्यसको मुनि 5 फिट छ त्यसको।
The legend has is that the ancient sword was forged in the Song dynasty. It is 5 feet in length with a 3 inch.
3 inch भनेको त्यसको उयो के,
आमामा 5 फिट 3 इन्च रहेछ।
यो 3 इन्चको
त्यही त भनेको।
कटिङ एज होइन। The sword was dredged from the Lingdingyang by the fisherman over 100 years ago and offered to the Paktai.
यो मान्छे चलाउने कत्रो होला होइन त? यो मान्छे त सानो थिएन होला त।
त्यो लिङदिङयाङ भन्ने फिसरम्यानले चाहिँ 100 वर्ष अगाडि चाहिँ के अरे हस्तान्तरण गरेर रहेछ क्या यो मन्दिरको यसलाई।
6 फुटे होला नि, 6 फुटे।
When the sword was stolen in 1971मा चाहिँ चोरी भएको रहेछ।
कतिजना मान्छे व्यवस्था हान्यो होला यसले नै होइन त?
चोरी भएर पनि फेरि पछि ब्याक ल्याएको क्या, एकछिन पढौँ राम्रो। The chairman of Cheung Chau Rural Committee drawn the 14 telling sticks on the behalf of
ल
Back to the temple.
agitated worshippers in this temple and Paktai provided guidance that the sword would be the retrieved. Eventually, the police found
A
उसले भेटाएर फेरि ब्याक टु the temple पुलिसले भेटाएर
the ancient sword and brought it back. मैले भने नि, brought it back to the temple.
होइन त?
यो तरबारको कहानी त्यस्तो छ होइन।
जे होस्, यो एउटा यो लगभग अब धेरै वर्ष अगाडि चाहिँ एउटा यो लिङदिङयाङ भन्ने एउटा मछुवारे मान्छेले चाहिँ यो प्रयोग गरेको रहेछ क्या ठाउँमा। पछिबाट चाहिँ धेरै पुरानो हुँदै हुँदै अब कति कुन चाहिँ पिँढीलाई दिएको थियो होइन, त्यहाँबाट हुँदा हुँदै हुँदै पछिबाट चाहिँ उसकै पालाबाट नै उसले चाहिँ यो मन्दिरलाई चाहिँ सुम्पिदिएको रहेछ क्या। पछिबाट फेरि 191000मा चोरी भएछ होइन। अनि यो छेङचाउ आइल्यान्डको त्यो चेयरम्यानले चाहिँ कमिटीको टाउकोले चाहिँ यताउति पुलिसलाई भनेर यताउति सबै त्यो कथा सुनेर खोज्दै खोज्दै ल्याएर पछिबाट फेरि ल्याएर स्थापना गरेको रहेछ।
यो तरबारको कहानी चाहिँ त्यस्तो रहेछ होइन त। अब यो ढुङ्गाको कहानी के छ यो शिलालेखको?
शिलालेख त अब मुनि
आमामा,
उहाँ हेरौँ न, ऊ त्यहाँ
त्यही त
यसको दाँत पनि बाँसको रहेछ नि त यो के यसको
दिएको छ। दाँत पनि रहेछ नि त है बाँसको, पुरै अर्ग्यानिक बाँसको पुरै।
दाँत पनि यसको होइन त?
यो त डोरीले बाँधेर ठ्याप्प राख्थ्यो होला।
त्यो त्यो यो चलाउने मान्छे कति फुटको थियो होला?
6 फुटे थियो नि पक्कै पनि, 5-3को भनेपछि त 6 फुटकै हुनुपर्छ।
6 फुटै थियो मान्छे।
6 फुट 2-3 इन्चको थियो होला नि कम्तीमा पनि।
मान्छे ज्याङ्गो थियो, मान्छे ज्यात्रो डनै हो क्या, राजै हो।
अब त्यो त त्यो
पक्का हावानी अब भयङ्करै थियो नि त्यसो त।
के भेट्यो त यो शिलाको कान्छा?
यो शिलालेखको
अब
यो चाहिँ एउटा मान्यता जस्तो भगवान्लाई एउटा पुज्ने मान्यता जस्तो खालको शिलालेख भनेर यहाँ जनाएको छ होइन, लेखामा हेर्दाखेरि चाहिँ।
यहाँ लेखेर दिएको छ होइन।
र पनि फेरि पढौँ न त। इन्क्यान्टेसन बोर्ड भन्ने रहेछ होइन, which mainly consist of the words and patterns are religiously used to summon gods, spirits and bless worshippers with peace, etc. The incantation board was used to produce incantation paper in mass quantity for worshippers to affix to their ships.
के भन्दैछ अब नेपालीमा दिनु पर्यो नि त यहाँ।
त्यही हो,
अब सबै अब
नर्मल भनिदिइहाल्यो, त्योभन्दा तपाईँको आफ्नो आफ्नो स्तरीय पढाइ कति छ त्यो अनुसारले बुझाउन सकिन्छ त।
के अन्त त्यही त भनेको, के भन्दैछ त नि?
मैले अघि भनिसकेँ त।
यो चाहिँ स्पेसल गरेर चाहिँ गडको नाममा होइन, भगवान्को नाममा।
यो चाहिँ अब यो पुजेर पढेर चट्टै पहिला चाहिँ यहाँको मछुवारेहरू जति पनि किस्तीमा यो बोटमा यो के अरे डुङ्गामा हिँड्थ्यो नि, हिँड्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ यसो भगवान् जस्तो मानेर हिँड्ने चलन थियो अरे के।
भनेपछि सबभन्दा
त्यही शिलालेख चाहिँ अहिलेसम्म जोगाएर राखेको रहेछ के।
भनेपछि पहिला उनीहरूले मान्ने अगाडिको इतिहास, मेन इतिहास भन्नु होइन।
यो मन्दिर स्थापना गर्नुभन्दा पनि अगाडि होला नि अब। इतिहास चाहिँ शिलालेख
माथि सबै त्यो गोलोहरू के काठको पुरानो, तर यो चाहिँ
ल यो चाहिँ सब यो मन्दिर स्थापना हुँदाखेरिको
पछिबाट राखेको सामग्रीहरू बनाएर राखेको यो पुरानो।
पुरानो हो, तिनीहरू डिजाइन हालेको
होइन, पुरानो पहिला सबभन्दा सुरुमा चाहिँ यो
फाइभ, अब यहाँ पढौँ त, five offering refer to the common instrument that can be found of offering tables and temples and was originally used for the offering sacrifices.
यहाँ हुँदै पनि रहेछ नि त यी पहिलाको धुपहरू ऊहरू रहेछ क्या।
पुरानो
Sacrifices.
यो पुरानो यो मन्दिर स्थापना हुँदाखेरि चाहिँ यो खालको युज गर्थे टुल्सहरू।
Contains number of the symbols, holders and races on this side.
पुरानो होइन,
This set of the five offering is making.
close आउँछ बाहिर।
अनि अब यो चाहिँ पुरै मछुवारेहरूको के हो, यो डन्ठी हो, ऊहरूको सैनिकको डन्ठी जस्तो छ त यो त।
त्यतिखेर त्यही हो यो स्ट्रक्चर।
यो भनेको अब यो हौस उजी भन्ने एउटा देउता कुनै होला, त्यसको चाहिँ यो त्यो पालोको भगवान्को चाहिँ बाँसुरी अस्त्र वस्त्रहरू छौक्वा गाउँको चाहिँ यो रहेछ।
उसले चलाउने अस्त्र शस्त्र।
सबै एउटै खालको अस्त्र वस्त्रहरू, तर अलिक भिन्न भिन्न आकृति चाहिँ बेग्लै क्या, एउटै बनोट आकृति मात्रै बेग्लै क्या माथि
पुरानो डिजाइन
ऊ माथिको त्यो ऊहरू त्यो टाउकोहरू चाहिँ छुट्टा छुट्टै।
लोगोहरू। एउटाको चाहिँ पुतली जस्तो के छ, एउटाको चाहिँ बाछा जस्तो छ होइन, बाँसुरी
यो बाँसुरी टाइपको, बाँसुरी, यो माछा टाइपको, यो कलश कलश
माछा टाइपको, एउटा चाहिँ कलश होइन,
कलश।
बास्केट, यो चाहिँ
यो चाहिँ के डमरू टाइपको हो कि के हो यो? बटरफ्लाई टाइपको।
त्यस्तै केही हो। यो चाहिँ
यो चाहिँ लिप टाइपको रहेछ होइन।
पत्तामा उयो भएको, यो चाहिँ बन्दुक टाइपको
यो चाहिँ के हो?
ब्याम्बो, यो बाँसको
यो चाहिँ गन जस्तै छ त है,
ब्याम्बोको ड्रम बन्दुक यो चाहिँ तरवार टाइपको,
माथि हेर्नु न पुरै गन।
गन टाइपको।
यो चाहिँ फुल होइन,
यो चाहिँ पात नै हो पात।
गुलाब फुल, कमलको फुलको के
कमल फुलको पत्ता क्या, पत्ता क्या।
यो भिडियो त पुरा गर्नु पर्यो होला नि त होइन।
यसको यति नै रहेछ यहाँ।
यति नै रहेछ।
हाम्रो हङकङमा अब पुरानो पुरानो ऐतिहासिक मन्दिर, चिनाको मन्दिरहरू छ होइन, रहेछ। अब घुम्दै जाँदाखेरि आउनु सक्नुहुन्छ।
यो हेर्नु नि, डिजाइन
यहाँ पुरानो डिजाइनहरू कुन ठाउँमा पर्छ अरे?
ढुङ्गा दामी गरेको है।
छ्याङचाउ आइल्यान्डमा चट्टै बोटबाट झर्ने बित्तिकै यसो देब्रे देब्रे पर्छ, धेरै होइन, लगभग 600-700 मिटर मात्रै पर्छ।
धुपबत्ती बाल्दा पनि हुने रहेछ होइन।
पढेर
इतिहास जान्यो नि त। आम्मा यहाँ हेरौँ न कस्तो मजाले, यहाँ हेरौँ न डिजाइनहरू।
त्यो डिजाइन हालेको यो
आम्मा
त्यो थियो नि अगाडिको त्यो
ल हेरौँ त कति पुरानो रहेछ डिजाइन, हेरेर थाहा भइहाल्छ नि होइन के कसो।
होइन, यो वाल, यो पिलर चाहिँ पछिबाट लगाएको हो होइन, पहिला यस्तो
होइन इतिहास त पुरानै हो नि त त्यो नक्सा।
ढुङ्गा छ नि, यो माथिको छानाहरू चाहिँ पुरानै हो।
यहाँ हेरौँ न यी,
पुरानो जति यो बुट्टा सुट्टा अलिक पछि पछि उ गरेको
ओ कान्छा यहाँ हेरौँ त यी पुरानो डिजाइनहरू।
छ नि, यो यिनीहरू चाहिँ पुरानो पछि डिजाइन
यो पछिबाट चित्रबाट चित्र आकृति दिएर चाहिँ आकर्षणको लागि यो मन्दिरमा चाहिँ गरे रहेछ भन्ने बुझियो भनौँ न। त अझै 100-200 वर्ष, यो त अझै
एउटा फोटो खिचौँ न त हामी।
यो मन्दिरमा खिचौँ न एउटा।
200-300 वर्ष के हुँदैन है पाइन्छ, अझै 200-300 वर्ष के हुँदैन रहेछ
यो भयो जेनेरेसनले अब रिनोभेसन गर्दै जान्छ नि त। ऊ त्यहाँबाट अहिले एउटा खिच्नुपर्छ भिडियो खिचौँ, ए के अरे फोटो खिचौँ न त हामीले सेल्फी होइन त।
होइन। यसो गरौँ, अब दुई भाइ बस्नु म खिचिदिन्छु, फेरि एकजना गयो एउटा खिचिदिनु, त्यसो गर्नु। ल ल
ल
बन्द गरिदिउँ यसलाई अब।
ल, एकछिन बन्द गर्दा हुन्छ।
ल
अहिले तलबाट खिच्नुपर्छ एउटा चाहिँ।
यो मन्दिरको हिस्टोरी चाहिँ त्यस्तो छ। अब यो भिडियो चाहिँ यहीँ हामी समाप्त गर्न चाहन्छौँ। धन्यवाद।
छेङछाउ आइल्यान्डको आज यात्रा जे होस् राम्रो भएको छ। 300 वर्ष अगाडिको ऐतिहासिक मन्दिर आज छेङछाउ आइल्यान्डमा चाहिँ जे होस् घुम्नु पाइयो।
त्यो के भन्छ मन्दिर भ्रमण गर्ने सौभाग्य।
यो अवसर चाहिँ अब मैले आफै त भनेको होइन, त्यो अब हाम्रो छेङछाउ आइल्यान्ड जाउँ हौ भनेर प्लान गर्नु हो भनेर भन्ने फेरि हाम्रो यता हाम्रो वरिष्ठ भलिन्टियर हाम्रो सबिन दाई।
सेकेन्डमा
चाहिँ को हो?
तुलसी कुमार लिम्बू।
ए हौ, तुलसीबाट त हौ, तुलसीबाट त टम पो भइसक्यो।
ए हो, सरी सरी,
मासबारे माइलाई पनि के भन्छ,
हाम्रो तुलसीबाट टम भएको झापाली भद्रपुरे कान्छा टम पनि त्यो अर्ग्यानिक नाम त राख्नु पऱ्यो नि त, अर्ग्यानिक त जानु भएन नि,
फेरि भद्रपुरे कान्छ घोगरे घोगरे ठ्याक होला है फेरि, टमलाई पनि ठ्याक होला नि फेरि।
के हो अनि टङ्ग ठ्याक्कै बन्यो तातो घाममा।
ल अब हामी अर्को ठाउँ लाग्नुपर्छ ल।
मिस्टर टमलाई कहाँ फेरि भद्रपुरे कान्छ। ल ल
ल
अब यति है।
ल ल ओके ल।
ओके, यो चाहिँ हाम्रो कति वर्ष अगाडि गरे?
यो 300 वर्ष अगाडि।
लगभग 240 जस्तो भेट्दो रहेछ इतिहास चाहिँ 300 वर्षको, तर स्थापना भएको चाहिँ 240 लगभगमा चाहिँ स्थापना भएको रहेछ यो मन्दिर चाहिँ भनौँ न, एकदम एकदम पुरानो ऐतिहासिक रहेछ।
लामो होइन, ऐतिहासिक पुरानो। अब भनेपछि जाउँ त अर्को ठाउँ ल है।
ल ओके ल।
यो त है, यो
यो फोटो खिच्ने म खिचिदिन्छु दुईजनाको, अनि मेरो पनि खिचिदिइहाल्नु।
यसमा यो त अनि खतरै छ त अनि, होइन त?
राम्रो छ।
यो त बोर्ड हेर्नु नि तल, यो मोटर चाहिँ, यही बोर्ड चाहिँ लान्छु भनेको यस्तै हाल्दैछ, महँगो रहेछ।
होइन पम्पवाला हो भने त हुन्छ लाँदा।
मोटर राख्यो पछाडि पम्प लाउने, अनि त्यहाँबाट चाहिँ अनि मोटर राख्यो, अनि त्यो मोटर किन्नु पाइहाल्दो रहेछ त।
हाइड्रोलिक पम्प हालेर सट्टै भरेको
यहाँ चाहिँ सानो चिटिक्क परेको एउटा बोट पनि रहेछ,
मोटर मात्रै किन्यो भने भइहाल्यो नि। यो त फाइबरको बनायो होइन, पछाडि मोटर राखिदियो गयो नि।
पङ्खा घुमाइहाल्छ, पङ्खा घुमाउनु पानी तातिहाल्छ।
कस्तो दामी देखेको नि।
यो मोटर त पाउँदो रहेछ सिलगढीमा।
ल इन्डियामा जे पनि पाउँछ नि, अहिले त विराटनगर साइडमा पनि पाउँछ
डाँडाकुँडा त अझै डल्लै रहेछ,
हो,
डाँडाकुँडा अझै छ सबिन दाइ
बिस्तारै घुमाइदिनु। ठिक छ, एक मिनटभन्दा
विकास हुनुलाई।
मछली।
बढी नभए ठिक छ।
माछा समात्ने बोट चाहिँ यो टाइपको हुन्छ है।
माछा समात्ने यसलाई चाहिँ साम्पान भन्छ है।
यो चाहिँ माछा समात्ने बोट साम्पान, यो चाहिँ यसलाई चाहिँ साम्पान भन्दो रहेछ।
यो चाहिँ हामीले बगबुमा काम गर्दाखेरि यो गुन्डा उयो।